तपाईले आइपिओ भर्दाखेरि यी चार गल्ती गर्नुभयो भने तपाईहरुलाई आइपिओ कहिले पर्दैन। सो यी चार गल्ती के के हुन् त र यो गल्तीलाई कसरी सुधार्ने त त्यसको बारेमा तपाईहरुलाई यो भिडियोमा जानकारी दिनेछु। हरेकचोटि आइपिओ आएर आइपिओ बाँडफाँड हुने बेलामा रिजेक्सन भनेको 10 देखि लिएर 20,000 25,000 सम्म चाहिँ रिजेक्सन भइरहेको हुन्छ। त्यत्रो धेरैको एप्लिकेसन चाहिँ रिजेक्सन भइरहेको हुन्छ। सो यदि तपाईहरुको रिजेक्सनमा पर्यो भने चाहिँ आइपिओ पर्ने 1% पनि चान्सै हुँदैन। त्यही भएर रिजेक्सनबाट चाहिँ बच्नुपर्ने हुन्छ। यदि रिजेक्सन भएन भने त बाँडफाँडमा जान्छ। बाँडफाँडमा गएपछि लकी ड्रबाट तपाईहरुलाई पर्ने चान्स 50-50 हुन्छ। त्यसैले रिजेक्सन हुने मेन तीन कारण रहेको छ। पहिलो कारण भनेको इन्सफिसियन्ट ब्यालेन्स। तपाईहरुको ब्याङ्कमा पुरा ब्यालेन्स नभएर तपाईहरुको रिजेक्सन हुन्छ। धेरै जस्तोको यही केस भइरहेको हुन्छ। जस्तै मानिलिनुस् एबिसी कम्पनीले 100 रुपियाँ प्रति किता दरले आइपिओ खुलायो र त्यसमा तपाईहरुले 10 किता भर्नुभयो। 10 किता भर्नको लागि 1000 रुपियाँ चाहिने भयो र 1000 रुपियाँ मात्रै राख्दा रिजेक्सन हुन्छ। किनभने अहिले दुई तीनवटा ब्याङ्क बाहेक अरू सबै ब्याङ्कहरूले चाहिँ कुनै ब्याङ्कले 2 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ यस्तै चार्ज लिने गर्छ। त्यही भएर तपाईहरुको ब्याङ्कले चाहिँ कति रुपियाँ चार्ज काटिरहेको छ याद गर्नुहोला। कति रुपियाँ चार्ज काट्छ त्यो पैसा पनि हुनुपर्ने हुन्छ। जस्तै धेरै जस्तो ब्याङ्कले 5 रुपियाँ चार्ज काट्छ र 1000 रुपियाँको भर्नुभयो 5 रुपियाँ पनि हुनुपर्ने हुन्छ, 1005 हुनुपर्ने हुन्छ। अथवा 10 रुपियाँ काट्ने ब्याङ्क छ भने 10 रुपियाँ पनि हुनुपर्छ फाल्टो। त्यसपछि मात्रै तपाईहरुको एप्रुभ हुन्छ, नभए रिजेक्सन हुन्छ। धेरैजनाको चाहिँ यसमै रिजेक्सन भइरहेको हुन्छ। अर्को मिस्टेक भनेको मल्टिपल एप्लाई। किनभने अहिलेको समयमा लिगल्ली एकजना मान्छेले दुईवटा डिमेट एकाउन्ट बनाउन मिल्छ र दुईटामा एउटामा त पर्छ नि भनेर तपाईहरुले आफ्नै नामको दुईटा डिमेटबाट आइपिओ भर्नुहुन्छ। त्यो हुँदाखेरि दुईटा रिजेक्सन हुन्छ। र अर्को मिस्टेक भनेको डिमेट एकाउन्ट रिन्यू टाइममा नगरेर डिमेट एकाउन्टहरू, मेरो सेयर एकाउन्टहरू तपाईहरुले टाइममा रिन्यू गर्नुहोला। सो मेन यो तीनवटा गल्तीले गर्दाखेरि चाहिँ हरेकचोटि 10,000, 15,000, 20,000 जनाको रिजेक्सन भइरहेको हुन्छ आइपिओ। र वैदेशिक कोटाबाट भर्दै हुनुहुन्छ भने चाहिँ तपाईहरुले 6 महिनाभित्रमा चाहिँ 50,000 तपाईहरुले आफ्नो रेमिटेन्स ब्याङ्क खातामा चाहिँ जम्मा गरेको हुनुपर्ने हुन्छ पैसा, यानि कि पठाएकै हुनुपर्ने हुन्छ। अनि मात्रै तपाईहरुको चाहिँ आइपिओ मजाले एप्रुभ हुन्छ, नभए रिजेक्सन हुन्छ। यो गल्ती पनि नगर्नुहोला वैदेशिक कोटाबाट आइपिओ भर्नेहरूले। ओके, यो रिजेक्सनको बारेमा त धेरैजनालाई थाहा छँदैछ, नयाँ आउनेहरूले चाहिँ यो कुराहरू ख्याल गर्नुहोला।